यो यहाँ कान्ति तालमा चाहिँ एउटा घटना घटेको थियो। आफ्नो श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ हत्या गरेको, मारेको भन्ने कुरा आएको थियो नि, हो?
हो।
त्यो दृश्य, यहाँको सौन्दर्य हेर्नको लागि भनेर मान्छेहरू घुम्न आउने क्रममा चाहिँ आफ्नो श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ गायब पारिदियो, बेपत्ता पारिदियो। कहाँनिर यो घटेको?
ऊ त्यहाँ।
यो पारी यो के अरे मारेर चाहिँ यो धानको कुन्युभित्र लुकाएर राखेको भन्ने खुलेको थियो नि, हो?
अँ। हो।
धानको परालभित्र।
हो।
तपाईँलाई यस्ता खालको यो घटना घटेको ठाउँमा घुम्न आउनुको लागि के घुम्न आउँदा डर लाग्दैन?
डर त लाग्छ, त्यही पनि शान्त वातावरण, राम्रो फुल पानी नेचर देखेर एकदम आनन्दित लाग्छ, त्यही भएर।
तत्कालै थाहा पाउनुभयो कि केही समय पछाडि थाहा पाउनुभयो?
केही समयपछि थाहा भयो।
केही समय पछाडि थाहा पाउनुभयो। कान्ति तालमा घटेको घटनालाई करिबन 2 वर्ष अगाडिको यो घटनालाई मैले यति बेला रिपोर्टिङ गरिरहेको छु, किनकि यहाँ कुनै पनि मिडियाहरू आएर चाहिँ यो घटनाको चाहिँ घटनालाई सार्वजनिक गरेको देखिएन। किन यहाँ गुपचुप राखेको हो कि अर्थात् मान्छेहरू चाहिँ डराएर घुम्न आउन नै बन्द गर्छन् भनेर हो कि किन, के जस्तो लाग्छ?
मलाई चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भनेपछि सायद त्यो थाहा पाएपछि मान्छेहरू यता आउन डराउनुहुन्छ अनि यता त्यसो घटनाहरू फेरि दोहोरिन्छ भनेर चाहिँ त्यो थाहा नहुनलाई चाहिँ त्यही हुनसक्छ।
दर्शकवृन्द नमस्कार। यति बेला म बाँके जिल्लाको कान्ति तालमा उपस्थित भएको छु र यो तालमा चाहिँ योभन्दा केही समय अगाडि चाहिँ एउटा घटना घटेको थियो। दर्शकवृन्द, आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई चाहिँ यो तालमा ल्याएर चाहिँ घुम्न आउने भनेर यो तालमा आए पश्चात त्यस पछाडि चाहिँ घटना घटाएको थियो र सुन्नमा आउँदाखेरि आफ्नै श्रीमानले आफ्नो श्रीमतीको हत्या गरेर अनि यो खेतको धानको कुन्युभित्र लुकाएर चाहिँ राखेको भन्ने कुरा चाहिँ सामाजिक सञ्जालमा हामीले देखेका थियौँ र त्यही रिपोर्टिङ गर्नको लागि आज हामी यो कान्ति तालमा उपस्थित भएका छौँ। र अब यहाँ के के भएको थियो, कसरी भयो त्यो घटना, कसरी घटना पुग्यो भन्ने कुराहरू हामी एकैछिन भनेर यहाँको स्थानीयवासीहरू हामी उहाँहरूसँग सोधपुछ गर्नेछौँ र यो घटनाको बारेमा हामी विस्तृत रूपमा यहाँहरूलाई जानकारी दिनेछौँ। विशेष गरी त सुन्नमा आउँदाखेरि उनीहरू श्रीमान श्रीमती थिए र उनीहरू चाहिँ यो एरियामा यो तालमा घुम्न आउँदाखेरि चाहिँ एक आपसमा विवाद भइसके पछाडि, एक आपसमा विवाद चर्काचर्की भइसके पछाडि चाहिँ आफ्नै श्रीमतीको चाहिँ हत्या गरेको भन्ने कुरा चाहिँ खुलेको छ दर्शकवृन्द। र यो हत्या अब श्रीमान श्रीमतीमा पनि हत्या हुन सक्छ र भन्ने खालको प्रश्न पनि उठ्न सक्छ। अब नेपालको सन्दर्भमा हेर्ने हो भने हिजो आज प्रायः जसो आफ्नो श्रीमान श्रीमती को चाहिँ हत्या गर्ने, श्रीमानले आफ्नो श्रीमतीको हत्या गर्ने, खुकुरी प्रहार गरेर हत्या गर्ने, त्यसै गरी चाहिँ बन्चरोले हानेर हत्या गर्ने, त्यसै गरी चाहिँ कोदालोले हानेर हँसियाले काटेर आफ्नो श्रीमतीको घाँटी छिनाएर हत्या गरिरहेको अवस्था हामीले चाहिँ समाचारहरू सामाजिक सञ्जालमा देख्दै आएका छौँ। र श्रीमानले मात्र होइन, श्रीमतीले पनि आफ्नो श्रीमानलाई त्यसै गरी चाहिँ हत्या गरेको घटनाहरू हामीले कैयौँ ठाउँमा देखेका छौँ। कुनै श्रीमतीले चाहिँ आफ्नो श्रीमानको लिङ्ग काटिदिने, कुनै श्रीमतीले चाहिँ आफ्नो श्रीमानलाई चाहिँ अरू परपुरुष लगाएर चाहिँ हत्या गराउने यस्ता खालका अपराधहरू हाम्रो नेपालमा दिनानुदिन बढ्दो क्रममा रहेको छ। र यो सामान्य नेपालको लागि अहिले भने सामान्य भइसकेको छ दर्शकवृन्द। नेपालमा यस्ता योभन्दा केही समय अगाडि चाहिँ हामीले यस्ता खालका समाचारहरू सुन्ने थिएनौँ, देख्ने थिएनौँ, यस्ता खालका घटनाहरू हाम्रो कानमा पर्ने थिएन। र पछिल्लो समयमा चाहिँ यस्ता खालको घटनाहरू एकदम तीव्र रूपमा घटिरहेको छ। एकदमै यो भने अहिले नेपालको परिस्थितिमा नेपालको लागि सामान्य जस्तै भइसकेको छ दर्शकवृन्द। र त्यही यस्तै खालको घटना पनि अहिले यो कान्ति तालमा भएको छ र योभन्दा केही समय अगाडि भएको रहेछ। ठ्याक्कै हामीलाई डेट चाहिँ समय मिति चाहिँ हामीलाई थाहा भएन कहिले भएको भन्ने कुरा, र हामीले यसको डाटा हेर्दाखेरि 1.5देखि 2 वर्ष अगाडि चाहिँ यो हत्या भएको भन्ने कुरा चाहिँ खुलेको छ दर्शकवृन्द। स्थानीयवासीहरूसँग केही कुराहरू सोधपुछ गर्नेछौँ। यो रिपोर्ट भिडियो यहाँले हेर्दै गर्नुहोला। दर्शकवृन्द, यो कान्ति तालमा यहाँ उपस्थित हुँदाखेरि जुन यो 1-2 वर्ष अगाडिको घटना, आफ्नो श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ हत्या गरेको भन्ने घटना जुन घटेको थियो, यो मैले यहाँहरूमाझ भनेको थिएँ र यही पारी चाहिँ घटेको रहेछ, त्यो घटना घटेको रहेछ। यहाँका स्थानीयवासी एकजना दाई हुनुहुन्छ मसँग, विशेष गरी त्यो घटनाको बारेमा अलिकति विस्तृत जानकारी लिनको लागि यहाँको स्थानीयसँग म सोध्दैछु। अब यहाँको घटनाको बारेमा के के भएको रहेछ भन्ने कुरा म उहाँलाई सोध्दैछु। नमस्कार हजुर, हजुरको नाम चाहिँ?
नमस्कार। पिन्टु जयसवाल।
हजुर, ए यो यहाँ कान्ति तालमा चाहिँ एउटा घटना घटेको थियो, आफ्नो श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ हत्या गरेको, मारेको भन्ने कुरा आएको थियो नि, हो?
पिन्टु जयसवाल। हो।
लगभग कति समय अगाडि? 1-2 वर्ष अगाडिको कुरा हो?
2 वर्ष अगाडि।
2 वर्ष अगाडि। कहाँनिर यो घटेको?
ऊ त्यहाँ।
यो पारी यो के अरे मारेर चाहिँ यो धानको कुन्युभित्र लुकाएर राखेको भन्ने खुलेको थियो नि, हो?
हो।
धानको परालभित्र।
हो।
के अरे यो कता यतैको मान्छे हो कि अलिक टाढाको मान्छे हो?
टाढाको मान्छे।
टाढाको हो? थाहा छ कहाँबाट आएर रहेछ उनीहरू?
त्यो थाहा छैन।
थाहा छैन? ए।
भनेपछि यो घटना घटेपछि तपाईँले कति दिन, कति समय पछाडि थाहा पाउनुभयो? तत्कालै थाहा पाउनुभयो कि केही समय पछाडि थाहा पाउनुभयो?
केही समयपछि थाहा भयो।
केही समय पछाडि थाहा पाउनुभयो। यो घटना घटेपछि कस्तो खालको माहौल भयो? पहिला यहाँको स्थानीयहरूले चाहिँ के अरे थाहा पाए कि अर्थात् पुलिस प्रशासन आयो कि के, हजुरलाई केही जानकारी छ?
त्यति त जानकारी छैन दाइ, त्यति
छैन है। कारण के रहेछ त? केही खुल्यो?
त्यो त थाहा छैन दाइ हामीलाई।
यस घटना घटेकै हो, आफ्नो श्रीमा आफ्नो बुढोले आफ्नो बुढीलाई मारेकै हो।
हो,
तपाईँले त्यो घटना घटेपछि त्यहाँ हेर्न जानुभएको थियो? त्यो लास मृतकलाई हेर्न जानुभएको थियो? त्यहाँ हेर्न चाहिँ जानु भएन?
गएको थिएन दाइ, टाढै सुनेको थिएँ अनि टाढै थिएँ।
जो सुनेको घटना चाहिँ सत्य नै हो नि होइन? ए हुन्छ, हस्, धन्यवाद है दुवैजनालाई।
धन्यवाद।
नमस्कार,
नमस्ते,
तपाईँहरूको परिचय?
मेरो नाम सपना खत्री।
तपाईँको कहाँबाट आउनुभयो
मेरो नाम चाहिँ देवी खत्री।
हामी चाहिँ यहीँ नेपालगञ्जबाट।
दुवैजना?
हजुर।
यहाँ 2 वर्ष अगाडि एउटा घटना घटेको थियो नि, आफ्नो श्रीमानले आफ्नो श्रीमतीको हत्या गरेको थियो नि, थाहा छ तपाईँलाई?
नै थाहा भएन।
नाइ, थाहा भएन हामीलाई चाहिँ।
थाहा भएन है।
हजुर,
अनि यहाँ त घटना घटिरहँदो रहेछ होइन, प्रायः जसो आफ्नो श्रीमानले आफ्नो श्रीमतीको हत्या गर्नु त एकदमै होइन अलिकति अनौठो कुरा हो। तैपनि फेरि यहाँ घुम्न आउने ठाउँमा, सार्वजनिक ठाउँमा आएर चाहिँ यस्ता खालको घटना घटाएको छ। तपाईँलाई यस्ता खालको यो घटना घटेको ठाउँमा घुम्न आउनुको लागि के घुम्न आउँदा डर लाग्दैन
डर त लाग्छ, त्यही पनि शान्त वातावरण, राम्रो फुल पानी नेचर देखेर एकदम आनन्दित लाग्छ, त्यही भएर।
तपाईँलाई चाहिँ?
मलाई चाहिँ त्यही नेपालगञ्जको ठाउँहरू एक्सप्लोर गर्नु पर्यो अनि हाम्रो पनि नेपालगञ्जमा चाहिँ ठाउँ छ भन्ने कुरा थाहा हुनु पर्यो नि त सबैलाई, त्यही भएर चाहिँ आउन मन लाग्छ एकदम।
कति कति पटक आउनु भएको छ अहिलेसम्म?
लाइक धेरैचोटि आइसक्यो होला।
धेरै पटक आउनुभयो।
हजुर।
भनेपछि यहाँ यस्ता खालको घटना घट्यो भन्ने खालको तपाईँलाई सूचना भएको छैन, खबर पाउनु भएन है?
नै, हामीलाई चाहिँ थाहा छैन। हजुर।
यो यहाँ त मान्छेहरू हजारौँ मान्छेहरू आउँदैछ घुम्नलाई होइन, यस्ता खालको घटनाहरू तपाईँहरूले अहिलेसम्म थाहा नपाउनु भएको छ, किन यहाँ गुपचुप राखेको हो कि अर्थात् मान्छेहरू चाहिँ डराएर घुम्न आउन नै बन्द गर्छन् भनेर हो कि किन, के जस्तो लाग्छ हजुरलाई?
मलाई चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भनेपछि सायद त्यो थाहा पाएपछि मान्छेहरू यता आउन डराउनुहुन्छ अनि यता त्यसो घटनाहरू फेरि दोहोरिन्छ भनेर चाहिँ त्यो थाहा नहुनलाई चाहिँ त्यही हुनसक्छ जस्तो लाग्छ। हजुर।
भनेपछि यहाँ त के अरे अब साँझ परेपछि मान्छे पनि अलिक भिडभाड हुँदो रहेछ। फेरि अब यस्ता खालको घटना अलिकति जघन्य अपराधहरू पनि साँझ पर्न लागेपछि नै हुन थाल्छन् होइन, नेपालको सिचुएसनमा, अहिलेको नेपालको अवस्थामा। यो घटनाप्रति हजुरहरू के भन्नुहुन्छ तपाईँले?
मलाई चाहिँ मतलब कि अब सबैले आफूले चाहिँ सचेत भएर हिँड्नुपर्छ यस्तो ठाउँहरूमा, अनि एक्लै चाहिँ नआउनु, अनि लाइक अब कोही आफ्नो दाइ भाइ साथीहरूसँग भएपछि आउनु, नत्र एक्लै भएपछि अब जे पनि हुनसक्छ, नेपालको कन्डिसन अहिले राम्रो छैन, त्यही भएर।
तपाईँहरू पनि दुईजना छोरी मान्छेहरू मात्र आउनु भएको छ।
हजुर, अहिले हामी अब एकछिनमा फर्किनु, धेरै साँझ भएको छैन, एकछिन निस्क्यौँ।
यस्ता खालको घटना घट्छ नि, नेपालको कानुनले चाहिँ कस्ता खालको अलिकति कानुन अलिक कडा बनाइदिएको हुन्थ्यो जस्तो लाग्छ कि अर्थात् चाहिँ चलिरहेछ अहिले भइरहेछ भन्नु जस्तो लाग्छ हजुरलाई, कस्तो लाग्छ?
नेपालको कानुन चाहिँ यो बारेमा एकदम आकर्षित हुन पर्नेछ। आज
जस्तै हत्या भएको छ, हत्या गर्नेलाई चाहिँ कस्तो खालको सजाय होस् भन्नुहुन्छ?
अब हत्या गर्नेलाई त जीवन कैदी मात्रै भएर हुँदैन, किनकि त्यो भएर नै बढिआएको छ झन् दिन प्रतिदिन। उनीहरूलाई नै त्यही अनुसारको सजाय दिनुपर्ने जरुरत छ र सबैलाई त्यो डर लागोस् र अर्कोचोटि त्यो गर्नलाई कसैले आँट नआओस्।
सजाय भनेको जस्तै जसरी हत्या गर्यो उसलाई पनि त्यस्तै खालका के अरे के भन्छ फाँसी दिने,
फाँसी एक दुईचोटि नदिकन नेपालमा चाहिँ परिवर्तन होला जस्तो छैन।
एक दुईचोटि मात्र होइन, जसले घटना घटायो त्यसलाई पनि जसरी चाहिँ हत्या गर्यो त्यही तरिकाले के अरे उसलाई चाहिँ फाँसी दिनुपर्छ भन्ने हो तपाईँको भनाइ।
हजुर, फाँसी दिएपछि चाहिँ अरूलाई चाहिँ चेतना हुन्छ, यो यस्तो हुन्छ कानुन, अब निक्लिन पाइन्न, गाह्रो छ भनेर अरूलाई पनि डर हुन्छ अनि त्यो गर्ने हिम्मत आउँदैन।
हुन्छ, हस्, धन्यवाद है। दर्शकबिन, मैले यहाँ कान्ति तालमा आएर यो आफ्नो श्रीमानले आफ्नो श्रीमतीको हत्या गरेको भन्ने खबर सुनेपछि लगभग लगभग 2 वर्ष अगाडिको कुरा रहेछ र यो सामाजिक सञ्जालमा पनि आएको थियो र यसमा यो कान्ति तालमा चाहिँ श्रीमान श्रीमती घुम्न आउने बेलामा आफ्नो श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ हत्या गरेर धानको परालको कुन्युमुनि चाहिँ लुकाएको रहेछ दर्शकबिन। र मैले यहाँ भर्खरै यहाँका स्थानीयवासीसँग पनि मैले चाहिँ सोधपुछ गरेँ। यहाँको स्थानीयवासीले पनि भन्नुभयो घटना घटेकै हो, आफ्नो श्रीमानलाई यहाँ चाहिँ घुम्न आउने बेलामा चाहिँ आफ्नो श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ आफ्नै बुढीलाई चाहिँ हत्या गरेर मारेर त्यो घटना लुकाउनुको लागि, त्यो घटनालाई चाहिँ बेपत्ता पार्नको लागि भनेर आफ्नो श्रीमानले चाहिँ धानको परालको कुन्यु मुनि चाहिँ लुकाइरहेको अवस्थामा यहाँको स्थानीयवासीहरूले पत्ता लगाएपछि, फेला पारेपछि अनि यहाँका स्थानीयहरूले चाहिँ यो यस्ता खालको घटना घटिरहेको छ भनेर यहीँको नजिकको पुलिस प्रशासनलाई चाहिँ खबर गरेर पुलिस प्रशासन आएपछि ती लासलाई चाहिँ उद्धार गरेर त्यस पछाडि चाहिँ त्यो लासको चाहिँ आफन्तजनहरूलाई चाहिँ बुझाएको भन्ने कुरा चाहिँ आएको छ दर्शकबिन। र यस्ता खालको घटना नेपालमा हिजो आज प्रायः दिनानुदिन घटिरहेको छ। यो हो बाँके जिल्लाको कान्तिताल मा घटेको घटना। र यो कान्तितालमा चाहिँ हजारौँ दर्शकहरू, हजारौँ भक्तजनहरू, हजारौँ मान्छेहरू चाहिँ यहाँ चाहिँ घुम्न आउँछन्। विशेष गरी त यहाँ कान्तिताल भन्ने बित्तिकै ताल एकदमै ठुलो ताल परेको छ। यहाँ चाहिँ विभिन्न नेपालका धेरैवटा जिल्लाबाट मान्छेहरू चाहिँ घुम्न आउँछन्। यहाँ चाहिँ रमाउन, आफ्नो आफन्तजनलाई लिएर घुमघाम गर्न आउँछन्। त्यसै गरी चाहिँ यहाँ चाहिँ भनौँ न ताल पनि ठुलो छ। यहाँ चाहिँ माछा पालन, माछा व्यवसाय पनि यहाँका स्थानीयले चाहिँ गरिराख्नु भएको छ। र सम्भवतः सम्भव मिल्छ भने मैले क्यामेराम्यानलाई यतातिर पनि देखाउन चाहेँ, क्वालिटी के कस्तो आउँछ। यहाँ पारी तपाईँले देख्न सक्नुहुन्छ दर्शक पनि, हजारौँ मान्छेहरूको भिड लागिरहेको छ। यहाँ चाहिँ दिनानुदिन यसै गरी यहाँ चाहिँ मान्छेहरू चाहिँ घुम्न आउँछन् र नेपालभरिको मान्छेहरू चाहिँ घुमेर चाहिँ जान्छन्। र यही घुम्ने क्रममा यही यहाँको दृश्य, यहाँको सौन्दर्य हेर्नको लागि भनेर मान्छेहरू घुम्न आउने क्रममा चाहिँ आफ्नो श्रीमानले आफ्नै श्रीमतीलाई चाहिँ गायब पारिदियो, बेपत्ता पारिदियो। कारण उनीहरूको भित्री रेसिपी के थियो, उनीहरूको चाहिँ भित्री कुरा के थियो, उनीहरूको घराइसी कारण के रहेको थियो र उनीहरूको झगडा के थियो र उनीहरूको विवादित विषय के थियो, त्यो चाहिँ अहिलेसम्म खुल्न आएको छैन, अहिलेसम्म खुलेको छैन। र यहाँका स्थानीयवासीहरूलाई पनि त्यो कुरा चाहिँ जानकारी रहेनछ। र पुलिस प्रशासनले भित्रभित्र गोप्य रूपमा चाहिँ उनीहरूको के के कारणले यस्तो घटना घट्यो भन्ने कुरा चाहिँ त्यहाँ रिपोर्ट बुझाएका होलान्। तर आम जनतालाई, आम मानिसलाई यस्ता खालका जानकारी चाहिँ नभएको कुरा यहाँहरूमाझ मैले जानकारी दिन चाहेँ। र अब श्रीमान श्रीमतीमा विविध विषयवस्तु हुन्छ, विविध रेसिपीहरू हुन्छन्। अब श्रीमती परपुरुषसँग लागेको कारणले गर्दाखेरि पनि श्रीमानले हत्या गरेको हुनसक्छ र श्रीमान श्रीमती सँगै हुँदा हुँदै यसरी आफ्नो श्रीमतीको हत्या गर्न सक्छ भन्ने खालको चाहिँ कसैले पनि सोच्न सक्दैनन्, कसैले पनि यस्ता खालका कुराहरूलाई चाहिँ मनन गर्न सक्दैनन्। तर यो भयो, आफ्नो श्रीमानले आफ्नो श्रीमतीलाई हत्या गर्यो, उनीहरूको चाहिँ उनीहरू छुट्टै छुट्टै बसेका थिए कि अर्थात् श्रीमती चाहिँ माइत गएर चाहिँ लामो समयसम्म बसेका थिए कि अर्थात् श्रीमानले अर्को भनौँ न अर्को महिलासँग, अर्को छोरी मान्छेसँग चाहिँ उसको चाहिँ भनौँ न लभ परेको कारणले गर्दाखेरि अर्को छोरी मान्छेसँग चाहिँ उनीहरूको चाहिँ अलिकति हिमटिम नजिक भएको कारणले गर्दाखेरि आफ्नो श्रीमतीलाई हटाउनुको लागि, आफ्नो श्रीमतीलाई साइड लाउनुको लागि चाहिँ यो हरकत गरेको हो कि त्यो हामीले बुझ्न सकेनौँ दर्शकबिन। र यहाँ यो कान्ति ताल एकदमै ठुलो छ, लगभग लगभग यो अनुमान लाउने हो भने पोखराको फेवाताल भन्दा पनि ठुलो छ यहाँको दृश्य। र यहाँको यो एरिया एकदमै ठुलो छ। यहाँ अहिले ठ्याक्कै खरेडीको समय भएको कारणले गर्दाखेरि यहाँको तालहरू अलिकति चाहिँ सुक्दै गएको अवस्था हो। र यहाँ बर्खाको समयमा पुरै यो ताल पुरै नै भरिभराउ हुन्छ। यहाँ चाहिँ पानीको तालले भरिभराउ हुन्छ। र यहाँ चाहिँ यहाँको स्थानीय व्यक्तिहरूले चाहिँ यहाँ चाहिँ डुङ्गा पनि सञ्चालन गरेका छन् र यहाँ आएका घुम्न आएका व्यक्तिहरू चाहिँ डुङ्गामा पनि सवार गर्न पाउने सुविधा गरेका छन् भने अहिले चाहिँ अलिकति यो मौसमको कारणले गर्दाखेरि, पानीको अभावको कारणले गर्दाखेरि यो सुक्खा भएको छ। र अब मैले यहाँलाई विषयवस्तुतर्फ लान चाहेँ। विशेष गरी मैले यो भनिराख्नु कारण चाहिँ यहाँ मान्छे जति पनि घुम्न आउँछन् रमाउनको लागि हो, नयाँ नयाँ कुराहरू हेर्नको लागि हो, नयाँ नयाँ मान्छेहरू देख्नको लागि हो, अर्थात् चाहिँ उनीहरूको चाहिँ दिमाग अलिकति खुल्ला गराउनको लागि यहाँ मान्छेहरू घुम्न आउँछन्। र त्यही घुम्न आउने क्रममा कोही बेला कुनै बेला आफ्नै साथीहरूलाई चाहिँ साथीको चाहिँ हत्या गर्ने, कुनै बेला भनौँ न आफ्नो श्रीमतीको हत्या गर्ने, कुनै बेला श्रीमानको हत्या गर्ने, कुनै बेला चाहिँ आफ्नो साइनो पर्ने मान्छेहरूको चाहिँ हत्या गर्ने, त्यसै हत्या गरेर चाहिँ गायब गर्ने, यस्ता खालका गतिविधि, यस्ता खालका क्रियाकलापहरू भइरहेको छ दर्शकबिन। यो दिनानुदिन नेपालमा घटेको घटनाहरू हो। यहाँ बाँके जिल्लाको यो कान्ति तालमा मात्र होइन, नेपालका विभिन्न ठाउँहरूमा विभिन्न कुना काप्चामा यस्ता खालका घटनाहरू घटिरहेको छ। यो सोसल मिडियामा हामीले सामाजिक सञ्जालमा देख्न नपाएका मात्र हौँ। सामाजिक सञ्जालमा मिडियाकर्मीहरूले यस्ता खालका समाचारहरू बाहिर नल्याएको कारणले गर्दाखेरि मात्रै सामाजिक सञ्जालमा हामीले देख्न नपाएका हौँ। र यो कान्ति तालमा घटेको घटनालाई करिबन 2 वर्ष अगाडिको यो घटनालाई मैले यति बेला रिपोर्टिङ गरिरहेको छु, किनकि यहाँ कुनै पनि मिडियाहरू आएर चाहिँ यो घटनाको चाहिँ घटनालाई सार्वजनिक गरेको देखिएन र कतै कतै अनलाइन खबरतिर मात्रै समाचार लेखिएको हामीले देख्न पायौँ। त्यस कारणले गर्दाखेरि यो घटना के रहेछ त, सत्य तथ्य के रहेछ त भनेर हामीले वास्तविक समाचार खोजी गर्दै यहाँ कान्ति तालमा उपस्थित भयौँ र यहाँ हजारौँ मान्छेहरूको भिडभाड पनि देख्यौँ र यहाँका स्थानीयवासीहरूसँग पनि हामीले यो घटनाको बारेमा बुझ्यौँ। आखिर सत्य घटना नै रहेछ दर्शकवृन्द।